प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनताको पक्षमा काम गर्न कोशी प्रदेशसभालाई प्रधानमन्त्रीको आग्रह, केही नभएको भाष्य सिर्जना गर्न खोजिएकोमा असन्तुष्टि। जबरजस्ती करणीका आरोपीलाई बाँके प्रहरीले 3 सातासम्म पक्राउ गरेन, असुरक्षित भएको पीडितको गुनासो। कालिगण्डकीकोरिडोरअन्तर्गतमालढुङ्गा-बेनीसडककालोपत्रे हुँदै/दोलखाको मुढे-चरिकोट सडकपुरानै ठेकेदारबाट निर्माण सुरु। र घाँसको बीउको व्यावसायिक उत्पादनमा दाङको घोराहीका किसान वार्षिक 2 करोडभन्दा बढी आम्दानी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक मिथिला क्षेत्रमा माध्यमिकी परिक्रमा जारी लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती सरकारले प्रदेशको लगानीमा सञ्चालन भएका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने भएको छ। यसको लागि ऐन बनाउने प्रदेश सरकारको तयारी छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको छ। बैठकले अन्य 6वटा प्रस्ताव समेत स्वीकृत गरेको खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री श्याम बहादुर खड्काले जानकारी दिनुभएको छ। आगामी चैत 5 गते हुने सोबियु निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका अन्तर्गतका राजधानी बाहिरका विभिन्न क्याम्पसमा पनि मंगलबार मनोनयन दर्ता भएको छ। दाङका 19वटै क्याम्पसमा विद्यार्थी संगठनहरूले आपसी सहमतिमा भागबण्डा गरी आवश्यक पदाधिकारी तथा सदस्यहरूले मात्रै मनोनयन गरेका छन्। ताप्लेजुङको पाथिभरा क्याम्पसमा सर्वसम्मत स्वतन्त्र विद्यार्थी युनियन चयन भएको छ। गोर्खा सदरमुकाममा रहेका दुईवटै क्याम्पसमा सत्ता र विपक्षी गठबन्धनमा रहेका विद्यार्थी संगठनहरूले आआफ्नो प्यानल बनाएर मनोनयन दर्ता गराएका हुन्। गत असोजदेखि झर्न सुरु भएको सुक्खा पहिरोले इलामको सन्दकपुर गाउँपालिका 3 सुलुबुङ र जमुना बीचको माइखोला क्षेत्रको सडक जोखिममा छ। जमुनालाई सदरमुकाम र पालिका केन्द्रसँग जोड्ने एकमात्र सडकको माइखोला खण्डमा झरेको पहिरो रोकथामका लागि अहिलेसम्म पहल नहुँदा जुनसुकै बेला सडक अवरोध हुन सक्ने भन्दै स्थानीय चिन्तित छन्। पहिरोले माइखोलाको पुल पनि जोखिममा परेको छ। धनकुटाका दुई स्थानीय तहले मंगलबार विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएका छन्। धनकुटाको छथर जोरपाटी र सागुरी गढी गाउँपालिकाले स्थापना दिवस मनाएका हुन्। त्यस अवसरमा चालु आर्थिक वर्षको हालसम्मको वित्तीय र भौतिक प्रगति विवरण प्रस्तुत गरिएको छ। हामीसँग बाँकी नै छन्। मिथिला क्षेत्रमा माध्यमिकी परिक्रमा जारी, नेपाल भारत सांस्कृतिक सद्भावको प्रतीक। र कालिगण्डकीकोरिडोरअन्तर्गतमालढुङ्गा-बेनीसडककालोपत्रे हुँदै/दोलखाको मुढे-चरिकोट सडकपुरानै ठेकेदारबाट निर्माण सुरु।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश सरकारले सक्रियता र सक्षमताका साथ काम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कोशी प्रदेशसभालाई मंगलबार सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रदेश सरकारले जनताको पक्षमा काम गर्नुपर्नेमा जोड दिनुभयो। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने गलत भाष्य निर्माण गरिएको भन्दै प्रधानमन्त्री ओलीले विगतका केही वर्षमा असाधारण काम भएको दावी गर्नुभयो। विकास निर्माणमा दूरगामी दृष्टिकोणका साथ काम भइरहेको उहाँको दावी छ।
कृषि क्षेत्रलाई हामीले आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने ती कामहरू गरेका छौँ र कतिपय जिल्लामा बहुत राम्ररी काम भइराखेको छ। सुपर जोनहरू बनिराखेका छ। कहीँ जुनार सुन्तला खेती, कहीँ आलु खेती, कहीँ माछा पालन, कहीँ केरा पालन, कहीँ उखुको खेती, यस्ता विभिन्न प्रकारका खेतीहरू ठुलो स्केलमा भइराखेका छन् र तिनीहरूले मेसिनको सुविधा, अरू थुप्रै कुराहरूको सुविधा पाइराखेका छन्, तालिमको सुविधा पाइराखेका छन्।
संघीय सरकार मातहत रहँदै आएको प्रादेशिक आपतकालीन गोदामघर सुदूरपश्चिम प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ।
गृहमन्त्री रमेश लेखकले मंगलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई प्रादेशिक आपतकालीन गोदामघर हस्तान्तरण गर्नुभएको हो। धनगढी विमानस्थलमा विश्व खाद्य कार्यक्रम WFP ले निर्माण गरेको आपतकालीन गोदाम घरको व्यवस्थापन अब प्रदेश सरकारले गर्ने बताउँदै गृहमन्त्री लेखकले अन्य प्रदेशमा पनि हस्तान्तरण गरिने जानकारी दिनुभयो। त्यसक्रममा उहाँले विपत्ति जुनसुकै समयमा पनि आउन सक्ने भएकाले सरकारवालालाई तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो।
खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले र सुरक्षा निकायको राष्ट्रिय अनुसन्धान विभाग समेतले विपदको सन्दर्भमा प्रदेश सरकार र स्थानीय सरकार र जिल्लाको विपद व्यवस्थापन समितिसँग अत्यन्त नजिकको सम्बन्ध राखेर बस्न जरुरी छ।
त्यसक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संघीय सरकारले गोदाम हस्तान्तरण गरी संघीयता कार्यान्वयनलाई सहज बनाएको बताउनुभयो। गोदाममा विपद सम्बन्धित सामग्रीहरू भण्डारण गरिएको छ। जबरजस्ती करणीसँगै कुटपिटको किटानी जाहेरी दर्ता भएको 3 साता बितिसक्दा समेत बाँके प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिएको छैन। पीडित महिलाले आफू असुरक्षित भएको गुनासो गर्नुभएको छ। बर्दिया बढियाताल गाउँपालिका घर भई बाँकेमा काम गर्ने आरोपित राजनीतिक र प्रहरी संरक्षणमा भएकाले आफू असुरक्षित हुन पुगेको पीडितको दाबी छ। बाँके कोहलपुर नगरपालिका हवलदारपुर स्थित आफ्नै घरमा जबरजस्ती करनी गरेको किटानी जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय पुगेकी पीडितलाई प्रहरीले दर्ता गर्न अस्वीकार गर्दै फिर्ता पठाएको थियो। प्रहरीको व्यवहार विरुद्ध पीडितले नेपालगञ्ज स्थित उच्च अदालत तुलसीपुरको इजलासमा परमादेशको मागसहित रिट दायर गर्नुभएको थियो। उच्च अदालतले गत माघ 15 गते उजुरी दर्ता गर्न बाँके प्रहरीलाई आदेश गरेको थियो। अदालतको आदेशपछि इलाका प्रहरी कार्यालय कोहलपुरले फागुन 5 गते उजुरी दर्ता गरी 6 गते जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। तर प्रहरीले पीडकलाई पक्राउ गर्नुको साटो उल्टै संरक्षण दिएकाले आफू असुरक्षित भएको पीडित महिलाको भनाइ छ।
म न्यायको लागि मैले कुन ठाउँमा गएर मैले न्याय पाउँछु? अब म पटक पटक प्रहरी कार्यालय इलाकामा जाँदा थाकिसकेँ। उल्टो त्यहाँ जाँदाखेरि सर यस्तो भयो, मैले न्याय कहाँबाट पाउने भनेर भन्दाखेरि चाहिँ उल्टो धम्काइ थर्काइ अनि के अरे म माथि सान्त्वना दिने ठाउँमा चाहिँ म माथि झन् मलाई हेरेसमेन्ट गर्ने तुच्छ व्यवहार देखाएको भएर चाहिँ अब मेरो अन्तिम विकल्प कता हो भनेर भौतारिँदै म यो ठाउँमा आएको छु।
जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक तुल बहादुर कार्कीले पक्राउ गर्नुपर्ने फरार अभियुक्त 1600 जना भएकाले पीडितले नै सूचना दिए मात्रै नियन्त्रणमा लिने भन्दै जिम्मेवारीबाट पन्छिनुभयो। उजुरी दर्ता गरेको कोहलपुर इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले भने पक्राउ गर्ने प्रक्रिया अघि बढाए पनि फेला नपरेको बताउनु भएको छ। कालीगण्डकी कोरिडोर अन्तर्गत मालढुङ्गा बेनी जोड्ने 13 किलोमिटर सडक निर्माण थालेको 4 वर्षपछि कालोपत्रे सुरु भएको छ। पहिलो चरणमा कुस्मा नगरपालिका 1 माझी बस्तीदेखि जलजला गाउँपालिका 8 लस्तीसम्म अस्फाल्ट प्रविधिमा कालोपत्रे भइरहेको हो। मुस्ताङको कोर्ला नाकादेखि दक्षिणको सुनौलीसम्म जोड्ने कालीगण्डकी कोरिडोर अन्तर्गतको यो सडक 2079 सालमै सम्पन्न हुनुपर्नेमा ठेकेदारको ढिलासुस्तीले निर्धारित समयभन्दा 2 वर्षपछि कालोपत्रे थालिएको छ।
अहिले हाम्रो अगाडि स्ट्रक्चर पनि 150-200 लेबरहरू पनि उता काम श्रमिकहरूले गरिरहेछन्। जस स्पिडमै भइरहेछ उता पनि सबै ठाउँ कालीपुलसम्मबाट कालीपुलसम्मै भइरहेछ।
यसअघि सडकलाई 11 मिटर चौडा पारिएको थियो। बेनी जोमसोम कोर्ला सडक आयोजना र एपेक्स खड्का कृष्ण जेबी बीच 2077 चैतमा 52 करोड 86 लाखमा ठेक्का सम्झौता भएको थियो। निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि फेरि 2081 असारसम्म काम सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। दोलखाको लाइफलाइन मानिने मुढे चरिकोट सडक खण्ड पुरानै निर्माण कम्पनीबाट गराउन उच्च अदालतबाट अन्तरिम फैसला आएपछि ठेकेदारले फेरि काम सुरु गरेको छ। ठेकेदार फर्किएर धमाधम काम गरिरहे पनि ठेक्का तोड्ने सडक विभाग भने अन्यलमा परेको छ। 2080 चैतमा सडक सुधार तथा विकास आयोजनाले निर्माण अलपत्र पार्ने शङ्कर माली र सुनौलो खिम्ती जेबी सहित भारतीय निर्माण कम्पनी सकिल हैदरसँगको सम्झौता तोडेको थियो। अन्तिम चरणमा आएर ठेक्का तोडेको भन्दै निर्माण कम्पनीले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्यो, तर अदालतले ठेक्का तोड्ने काम सदर र थप करिब 30 करोड जरिवाना तिराउन सडक सुधार आयोजनाको पक्षमा फैसला गरेको थियो। लगतै निर्माण कम्पनीले उच्च अदालत पाटनमा सडक सुधार आयोजना विरुद्ध मुद्दा दायर गरेको थियो। उच्च अदालतले निर्माण कम्पनीको पक्षमा फैसला गरेको छ। निर्माण कम्पनीले धमाधम काम सुरु गरे पनि सरकारी निकायको उपस्थिति भने छैन।
दोहोऱ्याएर नै गर्न सक्छौँ नि होइन। उहाँले डेन्सिटी लिएर अब यो क्वालिटी भएन, यहाँ सामान भएन भन्नुभयो भने त हामीले गर्नु परिहाल्यो नि त्यो कुरो त।
अनि हतारै चाहिँ किन गर्नुभएको यति छिटो? सरकारी अधिकारीहरूलाई पत्तै नपाइकन?
पत्ता नपाइकन होइन, हामीले दिनुपर्ने चाहिँ जानकारी सबै यो तामेली पत्र हुँदो रहेछ, त्यो तामेली पत्र चाहिँ हामीले सबै दिइसकेका हौँ उहाँहरूलाई चाहिँ। जानकारी गराउनु पर्ने चिज चाहिँ हामीले जानकारी गराउने। अब उहाँहरूको कुरो रह्यो चाहिँ उहाँहरू आज आउनुहुन्छ, भोलि आउनुहुन्छ होइन, आउँछु भनिरहनु भएको छ, फोनमा कन्ट्याक्ट भइरहेछ, अब उहाँहरू कहिले आउनुहुन्छ आउनुहुन्छ होला।
सडक सुधार तथा विकास आयोजना प्रमुख ईश्वर कार्कीले मुढे-चरिकोट सडक निर्माणको कामबारे विभागबाट कुनै जानकारी नआएको बताउनुभयो। उच्च अदालतको फैसलाको जवाफ पठाउने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच मुढे-चरिकोट सडक डिभिजन सडक कार्यालयलाई हस्तान्तरण भइसकेकाले अन्यलता थप बढेको छ।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्यतया घाँस गाई बस्तुलाई खुवाउनका लागि लगाउने गरिन्छ। उत्पादित घाँस बढी भयो भने बिक्री पनि गरिन्छ। तर दाङको घोराही 6 का किसान घाँसको बिउ उत्पादनमा लागेका छन्। खन्जोत गर्नु नपर्ने, लगानी पनि खासै नहुने र आम्दानी पनि धेरै हुने भएपछि उनीहरू व्यावसायिक रूपमै घाँस खेतीमा लागेका हुन्। हिउँदे बाली, गहुँ, मसुरो, तोरी नलगाएर घाँसको बिउ उत्पादनमा लागेका 500 किसानहरूले वार्षिक 2 करोडभन्दा बढी आम्दानी गर्छन्।
घोराही उपमहानगरपालिका वडा नम्बर 6 गुरुवा गाउँ। दुई दशक अघिसम्म हिउँदको समयमा यी खेतहरूमा गहुँ, मसुरो र तोरीको खेती हुने गर्दथ्यो। तर त्यो बालीभन्दा घाँस खेतीमा फाइदा हुने भए पछाडि यहाँका किसानहरू व्यावसायिक रूपमा घाँस खेतीतर्फ लागेका छन्। गाई भैँसीलाई खुवाउनका लागि घोराही 6 गुरुवा गाउँका 65 वर्षका मिक्सर चौधरीले 2057 सालदेखि हिउँदका समयमा घाँस खेती थाल्नुभयो। घरायसी प्रयोजनका लागि गरिएको घाँस खेतीलाई अहिले उहाँले व्यावसायिक बनाउनु भएको छ। 22 कट्ठा जग्गामा गरिएको घाँसको बिउ बेचेर वार्षिक 2 लाख रुपैयाँ आम्दानी हुने उहाँको भनाइ छ।
पहिला गहुँ खेती गर्थेँ, मसुरो गर्थेँ, त्यसमा अलि भएन। त्यहाँदेखि म पछाडि चाहिँ अब घाँस खेतीमा सुरु गरेँ। घाँस खेतीमा जे होस् राम्रै भएको छ। अनि चाहिँ 2 लाख जतिको मैले बिउ बेच्छु। बिउ बेचेर अनि चाहिँ आफूले घर दुईवटा तिनवटा भैँसी पालेर सुँगुर बाख्रासहित मैले पाल्छु यसै घाँसले।
हिउँदे बालीबाट भन्दा घाँस खेतीबाट आम्दानी धेरै हुने भएका कारण दुई दशक अघिबाट दाङका किसान घाँस खेतीतर्फ आकर्षित भएका छन्। घरमा भएका वस्तुभाउलाई खुवाउने, बिउ उत्पादन गरी बिक्री गर्ने र घाँसबाट बनाएको भुस पनि बिक्री हुने भएपछि यहाँका अधिकांश किसान अन्य हिउँदे बाली छाडेर घाँस खेतीमा लागेका हुन्। कतिपय किसानले त घाँस खेतीमा अन्य घुसुवा बालीको प्रयोग पनि गरेका छन्। अहिले किसान घाँसको बिउमा शुद्धता ल्याउन र राम्रो बिउ उत्पादन होस् भनेर घाँसमा भएको झारपात निकालिरहेका छन्।
9 कट्ठामा घाँस छरेको छु अनि नराम्रो निकालेर राम्रो राम्रो राखेर त्यो बिउको लागि गरेको छु।
गहुँ मसुरोभन्दा फाइदा छ घाँसमा। सबभन्दा पोसिलो घाँस त यही हो त। अब त्यही भएरै घाँसको खेती गर्छौँ के।
घाँसको बिउ उत्पादनका लागि पकेट क्षेत्रका रूपमा विस्तार हुन थालेपछि यहाँका किसानहरू पनि सङ्गठित भएका छन्। शिवशक्ति घाँसको बिउ उत्पादन स्रोत केन्द्र स्थापना गरी 350 हेक्टरमा हिउँदे बालीका रूपमा घाँस खेती गरिएको छ भने 500 भन्दा बढी किसान आबद्ध भएका छन्। अधिकांश किसानले स्रोत केन्द्रमा बिउ पुर्याउँछन्। केन्द्रले बिउ बिक्रीको व्यवस्था मिलाउँछ। यहाँ उत्पादन भएको घाँसको बिउ विभिन्न जिल्लामा बिक्री हुने गरेको छ।
वार्ड नम्बर 6 मा 350 हेक्टरमा बिउ उत्पादन, बर्सिम घाँसको बिउ उत्पादन गरिन्छ। 500 क्विन्टलभन्दा बढी बिउ उत्पादन हुन्छ। यो उत्पादन भएको बिउ मेचीदेखि महाकालीसम्म हामीले बिक्री वितरण गर्दै आएका छौँ।
बर्सिम जातको घाँस मेथीको जस्तो पात हुने भएकाले कतिपयले यसलाई मेथी घाँस पनि भन्ने गरेको पाइन्छ।
धान काट्ने समयमा खेतमा छर्ने, खनजोत गर्नु नपर्ने, रासायनिक मलको पनि प्रयोग गर्न नपर्ने, हरियो हुँदा 4-5 पटकसम्म काट्न पाइने र बिउ उत्पादन गरी बिक्री हुने भएकाले नगदे बालीका रूपमा घाँस खेती फस्टाउँदै गएको छ। 500 बढी किसानले घाँसको बिउ बिक्री गरेर 2 करोडभन्दा बढी आम्दानी गर्ने गरेका छन्। 2 दशक अगाडि भित्र्याइएको बिउ पुरानो भएका कारण किसानहरू अहिले बिउ परिवर्तनको पक्षमा छन्। त्यसका लागि स्थानीय तथा प्रदेश सरकारहरूले पहल कदमी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
फागुन कृष्ण पक्षको औँसीदेखि सुरु भएको मिथिला क्षेत्रको धार्मिक आस्थाको धरोहर मिथिला माध्यमिकी परिक्रमा जारी छ। होली पूर्णिमाका दिन सम्पन्न हुने 15 दिने यस धार्मिक पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका साधु सन्त र श्रद्धालु भक्तजनहरू ठूलो सङ्ख्यामा सहभागी छन्।
मिथिला माध्यमिकी परिक्रमाको क्रममा प्राचीन मिथिलाको राजधानी जनकपुर धामको चारै कुनामा स्थापित शिवालयहरू कलानेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वर नाथको परिक्रमा गर्ने परम्परा छ। धनुषा महोत्तरीको 107 किलोमिटर र भारत बिहारको 26 किलोमिटर गरी जम्मा 133 किलोमिटर भूभागको दर्जनौं धार्मिक तथा ऐतिहासिक स्थलहरूको पदयात्रा गरिन्छ।
जति छ पावन भूमि जमिन जहाँ जहाँ रामले बसेको थियो त्यहाँ त्यहाँ हामीले परिक्रमा गरिरहेको छु।
धरम ला अपना सुरक्षा ला नहीं चप्पल पेरली नहीं कुछो पेरली नहीं केकरो दाना पानी खैली अनि गोरे गोरे अयली आ परिक्रमा करै छी अपना रक्षा।
नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको मिथिला माध्यमिकी परिक्रमामा नेपालमा 11 र भारतमा 4 गरी 15वटा विश्राम स्थलहरू छन्। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आएको हो। यस क्रममा परम्परागत बाजागाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं भक्तजन सहभागी हुन्छन्।
आस्था राख्ने मान्छेहरू हैन, यो परिक्रमा गर्ने कुनै आफ्नो भाखा राखेर पनि म स्वस्थ भयो भने म यो चिज गर्ने भनेर।
बाल बच्चा सबके लागि करै छी आ कथी कही बहुते नमन लगे घर द्वार ने धिया पुताके सुरते नहि, धन मालके सुरते नहि, आ किशोरी बाबा पर सुरता रही, मिथिला बिहारी पर सुरता रही।
परिक्रमामा सहभागी श्रद्धालुको सुविधाका लागि पछिल्लो समय सम्बन्धित पालिका तथा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले बिजुली, खानेपानी, औषधि, आवासको व्यवस्था मिलाएका छन्। डोला राख्नको लागि प्रदेश सरकारले विश्राम स्थलहरू बनाएको छ भने संघ सरकारले परिक्रमा सडकलाई कालोपत्रे गरेको छ। सबैभन्दा लामो समयसम्म चल्ने मिथिला क्षेत्रको माध्यमिकी परिक्रमा अन्तर्गत जनकपुरको हनुमाननगर, भारत बिहारको कलानेश्वर, गिरिजास्थान, महोत्तरीको मठियानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषाधाम, सतोखर, औरी हुँदै फेरि भारतको करुणा, बिसौल र अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरी सम्पन्न हुने गर्दछ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।